नमस्कार, लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो युट्युब च्यानललाई अहिले पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, लाइभ नेपाली न्युजको युट्युब च्यानलमा के तपाईं नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीच अथवा नेकपा एमाले बीचको वारपारको राजनीतिक सुरु भएको छ। यसले निकै ठुलो तनावग्रस्त सिर्जना गरेको छ। काङ्ग्रेस एमाले संविधान संशोधनको मुद्दामा टेकेर सत्तामा पुगेपछि हाई सन्चो ठानेका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरणमा मुछिएका जीवी राई र रवि लामिछानेलाई कसरी गरिँदैछ त पक्राउ, यसबारेमा पनि पुरी जानकारी आजको समाचारमा दिनेछौँ। हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। स्थायित्वका लागि संविधान संशोधन गर्ने भन्दै दुवै ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य भएको 2 महिना पुग्न लाग्यो। असार 17 गते मध्यराति सहमति गरेर 31 गते सत्ताको भर्याङ उक्लेका उनीहरूले संविधान संशोधनको प्रारम्भिक प्रक्रिया भने अहिलेसम्म अगाडि बढाएका छैनन्। संसदीय मान्यता विपरीत आफूहरू मिलेर सरकार बनाउनुको मुख्य उद्देश्य नै अस्थिरता अन्त्यका लागि संविधान संशोधन भने पनि अहिले यसतर्फको काङ्ग्रेस एमालेको चासो कम देखिएको छ। मिलेर सरकार बनाए यता दुवै दलका बैठकहरू बसे पनि संविधान संशोधनका विषयमा कुनै पनि प्रक्रिया अगाडि बढाउने बारे निर्णय लिएका छैनन्। नेपाली काङ्ग्रेसको 23 साउनदेखि 16 भदौसम्म बसेको केन्द्रीय समिति बैठकमा छलफल भनिए पनि अन्य निर्णय भएन, बरु पहिला कार्यान्वयनको गम्भीर समीक्षा गर्नुपर्ने मत प्रकट भएको छ। संविधान मस्यौदा समितिका तत्कालीन सभापति समेत रहेका नेता कृष्ण प्रसाद सिटोला संविधानको पूर्ण कार्यान्वयन नगरी संसदको बहसै गर्न नहुने पक्षमा उभिए। प्रदेशको अधिकार र स्थानीय तहको अधिकार हामीले दिएकै छैनौँ, के संविधान संशोधन गर्ने? राष्ट्रिय सभामा काङ्ग्रेस संसदीय दलका नेता समेत रहेका उनले बैठकमा भनेका छन्, पहिले संविधान कार्यान्वयनको समीक्षा गरौँ, त्यसपछि संविधान संशोधनको बहसमा प्रवेश गरौँला। बैठकमा यसरी संसदमै प्रवेश गर्न नहुने सम्मको मत प्रकट भएपछि काङ्ग्रेस बैठकको निर्णय पनि संविधान संशोधन गर्न चाहनुको उद्देश्यबारे मात्रै प्रस्ट्याइएको छ। संविधान अभ्यासको समीक्षा गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समानुपातिक समावेशी प्रतिनिधित्वलाई सुदृढ गर्ने गरी संविधान संशोधन गर्ने उद्देश्य प्राप्तिका लागि हो भन्ने कुरामा नेपाली काङ्ग्रेस प्रष्ट छ। नेपाली काङ्ग्रेसमा संविधान संशोधनबारे आन्तरिक छलफल समेत निकै कम भएको देखिन्छ। पार्टी प्रवक्ता डा प्रकाश शरण महत अहिले यसबारेमा कुनै पनि छलफल नभएको प्रश्न पार्छन्। अहिले यस्तो कुनै पनि छलफल भएको छैन, यही मितिदेखि यसो गर्ने भन्ने पनि तय भएको छैन, अब बिस्तारै हुँदै जाला। उनले थपे, विज्ञहरू सम्मिलित आयोग बनाउने बारे पनि छलफल चलिरहेको छ। सत्तारूढ दुवै दल तत्काल संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने पक्षमा देखिँदैनन्। भदौ 18 र 19 गते बसेको एमाले पोलिट ब्युरो बैठकमा पनि सामान्य छलफल मात्रै भयो। बरु पुनरावलोकनका लागि झन्डै 2 वर्ष कुर्नुपर्ने विचार प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। बैठकपछि उनले भने, खास गरी संविधान संशोधनको प्रश्न जो थियो यसबारे जति पनि कुरा उठे यसले कार्य रूप लिन झन्डै 2 वर्ष जति समय पाउने देखिन्छ, किनभने संविधानले 10 वर्षीय कार्यकाल व्यतीत गरेपछि पुनरावलोकन गर्ने र त्यसका आधारमा कहाँ कहाँ संशोधन आवश्यक छ त्यसमा संशोधन गरेर अगाडि बढ्ने सहमति काङ्ग्रेस एमाले बीच भएको छ, त्यसलाई कार्यान्वयन गरेर अगाडि जाने भनेका छौँ। समानुपातिक समावेशी प्रतिनिधित्व र साना दलका कारण अस्थिरता मौलाएको भन्दै यसमै संशोधन गर्ने सहमति गरेको भनिए पनि काङ्ग्रेस एमाले अहिले भने अरू कारक पनि खोज्ने भनेर लागि परेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारीहरूलाई भ्रष्टाचारजन्य पाप कर्ममा सहभागी नहुन निर्देशन दिएका छन्। आज शनिबार 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कर्मचारी प्रयोग नभई नेतृत्वमा रहेको नेताले कुनै पनि भ्रष्टाचार गर्न नसक्ने बताउँदै ओलीले यस्तो प्रकारको पाप कर्ममा सहभागी नहुन आग्रह गरेका हुन्। तपाईहरू कतै प्रयोग नहुनुहोस्, मेरो आग्रह छ। तपाईहरूलाई प्रयोग नगरी हामी त केही गर्ने सक्दैनौँ नि। भ्रष्टाचार गर्दाखेरि पनि तपाईहरूलाई प्रयोग गर्नुपर्छ, तपाईहरू त्यो भ्रष्टाचारमा किन सहभागी हुने? तसर्थ यस्तो कुरामा सहभागी नहुनुहोस्। पापमा सहभागी किन हुने? कुकर्म दुष्कर्ममा सहभागी किन हुने? उनले नेताहरूको रेकर्ड राख्न समेत कर्मचारीहरूलाई निर्देशन दिएका छन्। ठूला कुरा गरेको बेला देखाइदिन काम लाग्ने भन्दै उनले भने, राजनीतिक नेताहरूले रेकर्ड राख्नुहोस्, कमसेकम ठूला कुरा गरेको बेला चिनेको छु भनेर मुसुक्क त हाँस्नुहोस्। त्यो परिस्थितिले डिस्करेज गर्छ नि अलिकति। साथै उनले आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने वाक्यांश दोहोऱ्याएका छन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दलहरूका गतिविधि र नागरिकका मनमा उब्जिएका विचार आफूहरूले नजिकबाट निहालिरहेको बताएका छन्। रासोपा कोशीको विस्तारित बैठकलाई सुनसरीको इटहरीमा सम्बोधन गर्दै लामिछानेले दलहरूको व्यथिति र जनआक्रोश बढ्दै जाँदा स्वतः हुने आन्दोलनको अग्रपन्थीमा रासोपा रहेको बताएका छन्। पुराना दलहरूको व्यथिति बढार्न नागरिकको विश्वास रासोपाप्रति बढिरहेको भन्दै उनले त्यसको आधिकारिक पुष्टि 2084 सालको संसदीय निर्वाचनले गर्ने दावी गरेका छन्। रासोपाप्रति विश्वास र अपेक्षा भए अनुसार प्रश्न समेत रहेको स्वीकार गर्दै उनले सबैको प्रश्नको जवाब कामले दिने बताएका हुन्। रासोपाका कारण देशका दुई ठूला मुख्य प्रतिस्पर्धी दल मिलेर सरकार बनाएका छन् अनि उनीहरू नै रासोपा कमजोर भयो भनेर हल्ला पिट्छन्। यो विरोध भाषा मात्रै भयो। विस्तारित बैठकलाई सम्बोधन गर्दै उपसभापति डोलप्रसाद डिपी अर्यालले इमान्दारीपूर्वक सङ्गठन विस्तारमा लाग्दै जनजीविकाका मुद्दासहित स्थानीय तहको भ्रष्टाचारबारे आवाज उठाउन सदस्यहरूलाई आग्रह समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उदाण्डताका कारण संक्रमणकालीन न्याय सम्बन्धी काम पनि प्रभावित हुने जोखिम बढेको बताएका छन्। हिजो शुक्रबार पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका संयोजक डा बाबुराम भट्टराईसँग सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन प्रचण्ड इच्छुक नरहेको उनको आरोप छ। डा भट्टराईले संक्रमणकालीन न्याय सम्बन्धी विषयमा बुझाएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले प्रचण्डको पछिल्लो क्रियाकलापले उनीसँग एकै ठाउँमा बस्न पनि नसकिने अवस्था सिर्जना भएको ओलीको भनाइ छ। तीन तीन पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले मर्यादाले नागेर संसदमा कुरा राखेको गुनासो गर्दै ओलीले भने उहाँको उदण्डताले संक्रमणकालीन न्याय सम्बन्धी काम पनि प्रभावित हुने जोखिम बढेको छ। प्रधानमन्त्रीले आफू द्वन्द्वको पक्ष र विपक्षमा नरहेको भन्दै निष्पक्ष भूमिका निर्वाह गर्ने बताएका छन्। उनले भने, म शान्ति प्रक्रिया टुङ्गाउन एकदमै सकारात्मक छु, तर म एक्लैले गरेर हुँदैन। खास गरी द्वन्द्वको एउटा पक्ष प्रचण्डजी तयार हुनुपर्छ। साथै यता भने सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र बीचको विवाद सडकदेखि सदनसम्म पुगेको छ। दुवै दलका नेताहरूले संसदमा मात्र नभई सार्वजनिक मञ्चमा समेत उपयोग गरेर एकअर्कालाई आरोप प्रत्यारोप र खुइलाउने कार्यक्रम गरिराखेका छन्। पार्टीका बैठकमा दुवै दलले एकअर्काका अभिव्यक्ति र गतिविधिलाई लक्ष्य गरेर आलोचना गर्नुका साथै सर्कुलर समेत जारी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पछिल्ला अभिव्यक्तिले अराजकतालाई मलजल गर्ने, सरकारलाई बदनाम गर्ने भन्दै आपत्ति जनाएका छन्। शुक्रबार शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने बारे नेपाल समाजवादीका अध्यक्ष बाबुराम भट्टराईको ज्ञापन पत्र बुझ्दै ओलीले संसदमा दाहालले असंसदीय अभ्यास र लालछनायुक्त अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका हुन्। प्रधानमन्त्री ओलीले आफू प्रधानमन्त्री भएसम्म अराजक गतिविधि हुन नदिने दावी गरेका छन्। अहिले कुनै पनि अराजकले ठाउँ पाउने वा सत्ता समीकरणमा यताउता हुने सम्भावना छैन। कम्तीमा म प्रधानमन्त्री र एमालेको अध्यक्ष रहन्जेल अहिले चर्चामा ल्याइए जस्तो नेपालमा बङ्गलादेश र श्रीलङ्कामा भए जस्ता घटना हुने स्थिति नभएको केपी शर्मा ओलीको भनाइ छ। काठमाडौँको टुँडिखेलमा केही दिन अघि गौरव पर्वमा सहभागी भएका बेला ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको घटनालाई ओलीले गम्भीर रूपमा लिएका छन्। त्यहाँ देखिएको असन्तुष्ट अरू ठाउँमा फैलिन सक्ने भन्दै ओलीले सरकारी सुरक्षा निकाय र पार्टीलाई सचेत गराएको निकट स्रोतले जनाएको छ। सरकारबाट बाहिरिने बित्तिकै दाहालले सरकार विरुद्ध आन्दोलनको तयारी गर्न औपचारिक रूपमा तल्ला पार्टी संगठनलाई सर्कुलर गरेपछि ओलीले पोलिट ब्युरो बैठकबाटै प्रतिवाद गरेका थिए। नेकपा एमालेको बुधबार सकिएको पोलिट ब्युरो बैठकमा ओलीले माओवादी र अन्य शक्तिले सरकार र एमालेलाई घेराबन्दी गर्ने प्रयास गरिरहेको उल्लेख गर्दै सचेतना अपनाउन नेता कार्यकर्तालाई सुझाव दिएका थिए। दाहालको आन्दोलनको तयारीका लागि गरिएको सर्कुलर र उनले निरन्तर दिँदै आएको अभिव्यक्तिप्रति लक्षित गर्दै ओलीले मुलुकमा अराजकता फैलाउने गतिविधिलाई सरकारले नजिकबाट हेरिरहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेको पोलिट ब्युरो बैठकले वाम पार्टीहरूसँग कुनै पनि मोर्चाबन्दीको सम्भावना नरहेको निष्कर्ष निकालेपछि माओवादी सहितका साना वाम दललाई समस्या पर्ने भएको छ। अघिल्ला दुई निर्वाचनमा काङ्ग्रेस एमालेको सहायताले निर्वाचनमा भाग लिएको नेकपा माओवादी केन्द्रलाई झनै ठूलो समस्या उत्पन्न भएको छ। 2079 सालको निर्वाचनमा तेस्रो ठूलो दल हुँदा माओवादीलाई काङ्ग्रेसले साथ दिएको थियो। त्यति बेला एमाले विरुद्ध काङ्ग्रेस माओवादीको चुनावी गठबन्धन थियो, तर समानुपातिकमा लोकप्रिय मत हासिल गरेको एमालेको सिट काङ्ग्रेसभन्दा 10 सिट मात्रै कम थियो।
माओवादी भने 32 सिटमा खम्चिएको हो। काङ्ग्रेस नेकपा एमाले आगामी निर्वाचनमा गठबन्धन नगर्ने भनी लिएको नीतिले अधिकांश जिल्लामा कमजोर सङ्गठन र मतदाता रहेको माओवादी केन्द्रलाई अप्ठ्यारो पर्ने भएको छ। नेपाली काङ्ग्रेससँगको सहकार्यमा सरकारको नेतृत्व गरिरहेको एमाले पोलिटब्युरो बैठकबाट वाम पार्टीसँगको मोर्चाबन्दीलाई अस्वीकार गरेको छ। खास गरी सत्ताबाट बाहिर निस्केपछि माओवादीका नेताहरूले एमालेप्रति आक्रामक रूपमा अभिव्यक्ति दिन थालेपछि शालीन ढङ्गले एमाले पार्टी कमिटीबाट माओवादीको नाम नलिई वाम पार्टीसँग मोर्चाबन्दी गर्न अस्वीकार गरेको।